आहा, हेर्नुहोस् यो आजको मौसम कति रमाइलो छ, कति आनन्ददायक छ। निलो आकाश एकदम रमाइलो छ, हरिया बोट बिरुवा। आजको यो भिडियो चाहिँ यो पारदेखि तराईसम्म नै पुर्याउने कोसिस गरिरहेको छु। सबैले हेरिदिनु होला र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। यसमा रमाइलो दृश्यका साथै चराचुरुङ्गीहरूको आवाजहरू म सुनाउन कोसिस गरिरहेको छु। यो चाहिँ भोजपुरको हतुवागढी 2 दितेनीबाट यो खिचिएको तस्बिर हो। साथीहरू सबैले सब्सक्राइब गरिदिनु होला। यो वसन्त ऋतु लागेपछि त यो मौसम छिनछिनमै अदल बदल हुने, अघि सफा देखिएको थियो भने अहिले एकैछिनपछि फेरि यस्तो मौसम भएको छ। अदल बदलको मौसम छ, देशको स्थिति पनि गन्जागोल छ। चैत्र 15 गते शुक्रबार दुर्गा प्रसाईले नेतृत्व गरेको राजा आऊ देश बचाऊ अभियानको आन्दोलन, त्यस्तै राजा नचाहने प्रजातन्त्रवादीहरूको आन्दोलन, देशमा अशान्तिको जन्जाल, नागरिक नागरिक बीचको अराजक शैली, तोडफोड, तनावग्रस्त छ नेपाल। जस्तो मौसम त्यस्तै देशको स्थिति बेहाल छ। वास्तवमा यो 34 वर्षदेखि भोट दिएर सत्तामा पुर्याएका ठुला बनाउँदा केपी सेरे प्रचण्डहरूको एउटा असक्षम व्यवहारले गर्दा अथवा देश बिगारेको स्थितिले गर्दा यो अवस्था भोग्नु परेको हो। साथीहरू, मैले यो प्राकृतिक सिनहरू देखाउने बहानामा थोरै अन्य प्रसङ्ग पनि जोडिदिएकोमा म माफी चाहन्छु। अब भन्ने चराचुरुङ्गीहरूको आवाज सुन्नुहोला ल। यो चाहिँ हाम्रो गाउँको श्री शङ्करानी आधारभूत विद्यालय हो। विद्यालयको प्राङ्गणमा त यो चारैतिरको दृश्यहरू कैद गरिराखेको छु। अघि बिहानको सिन र अहिले दिउँसोको सिन बेग्ला बेग्लै पाइरहनु भएको छ नि। अहिले बेलुकाको पनि सिन म यहीँ जोडिदिनेछु। घामको मधुरो प्रकाश, तुवालो लागेको स्थिति, त्यसले गर्दा यस्तो सिन देखिरहेछ। पानी पर्ने छाटकाट त छैन, तैपनि अब यो अलिक अदल बदल भइराखेको छ। यो हाम्रो ठाउँमा लामै खरेरी परिरहेको स्थिति छ र पनि बोट बिरुवा त हरियै देखिन्छन्। सुक्खा छ, जमिनहरू बाँझो चिरिएको छैन, मकै छर्ने बेला आइसकेको छ, धमाधम मल ओसार्ने काम भइराखेको छ। यहाँ देखिने बोट बिरुवाहरूमा पातले बढी छ अनि काफलको बोट छ, दाल्नेको छ, चिलाउने छ, लप्सीको भर्खर पालुवा लागिरहेको स्थिति छ। ऊ पारीतिर हेर्नुहोला साथीहरू, यसरी सुक्खा सुक्खा बारीहरू छन्। कुथुर्केको आवाज सुनिएको छ है साथीहरू। धेरै थरीका चराचुरुङ्गीहरूको आवाज त सुनिन्छ, तर कतिपयको त मैले नामै चिनिराखेको छैन, नेपाली नाम। अब हाम्रो बान्ता भाषामा त थाहा छ, नेपाली नाम चाहिँ अलिक चिनिराखेको छुइनँ, वैज्ञानिक नाम अथवा नेपाली नाम, किनभने नौलो नौलो चराहरूको आवाजहरू सुनिरहेको छु। अब देखेको छैन चराहरू, भित्र कहाँ झारीभित्र अथवा झाङभित्र छ। उता कोकलको आवाज पनि थोरै सुनिएको छ।
हजुर माइला। माइला माइला कामा दुध नि। मान्छे युग रहेछ है माइला। मान्छे युग रहेछ है।
माइला कामतिर जाँदै हुनुहुँदो रहेछ नि। यो चाहिँ उदयपुरको मैना मैनीबाट धनकुटातर्फ देखिएको दृश्य। यो अखरेको सिरान हो। खम्बीको पहिरो देखिएको छ, बाराक्षेत्रको थोरै दृश्य पनि।
यो हाम्रो साइला काकाको घर। अनि त्यसपछि यता छ हाम्रो बैगुनहरू, अनि यता सागबारी। यो हाम्रो माछा पोखरी छिमेकीहरूको। छिमेकीको घरहरू। यो हाम्रो साइला काकाको घर, छिमेकी। अनि छ है त वरिपरि यस्तै छ है। यस्तै छ है देवा छिमेकीको घर। अरू केही छैन, यति हो हाम्रो काकाको घर। बाबु तिमी मलाई किन पछ्याएको? तपाईँ बस्नु न यहाँ। छिमेकीको सुँगुरको खोर। आइज छिटो आइज छिटो। यता छिमेकीको घर। त केही छैन, यति हो देवा। ऊ यो चाहिँ हाम्रो काका घर।